कस्तो ठ्याक्कै खिच्दा राख्छ अनि एक
धान धान धान।
यी धान रोपेछन् आउट अफ सिजनको बेला, धान रोपेछन् आउट अफ सिजनको बेला। श्रीलङ्का अनि आउट अफ सिजन। अहिले दुनियाँको सबसे जाडो बेलामा यहाँ धान है धान छ, धानको सिजन त होइन अहिले माघ होइन, धान उठाएर गहुँ त रोपिसक्यो यिनीहरूले, बल्ल धान यति यति भएको बेला एक घोडासम्म छैन।
पुरै बुटवल जाँदाखेरि जङ्गलमा हिँडेको जस्तो भइरहेछ।
छैन भैँसा, मोटे भैँसीहरू यहाँ के गरिरहनु, घाँस खाइरहन्। यहाँ त धान रोपेर यस्तो गर।
दुईटा गाडी
अनि गोरु
हात्ती देखिरहेको भन्ने के तँलाई इल्युजन हुन्छ नि त।
कहाँ हात्ती हो त्यो?
गौडा हो।
गाई हो।
के सोच्यो चुच्चे भैँस फोटो खिचिहाल।
रुख समुद्र खै त देखिँदै देखेन काम।
के बनाले?
उयो
समुद्र।
आइपुग्यो समुद्र।
नखिच त्यस्तो।
हामी रिफ भन्ने होटलमा पुग्यौँ। कति गर्मी है। रिफ भन्ने होटलमा पुगेछौँ। अब यहाँबाट समुद्र यही नजिकै हो। अब हेरौँ, बाई बाई। कस्तो गर्मी छ तर ऊ समुद्र। Welcome to Sri Lanka Bentota. Bye. अब समुद्रमा स्विमिङ गर्ने बेलामा देखाउँछु। उता आइल्यान्ड छ गाइस, उता पर पनि आइल्यान्ड छ, यहाँ डुङ्गाहरू छ, हिउँदहरू स्विमिङ गरिरहन्।
रियान त्यहाँ छ, स्विमिङ गरिराखेको छ। आइल्यान्ड हो, सुनामीले लगेको। हानीमाधव पनि जान सकिन्छ यहाँबाट, सम्झना भएको ठाउँमा।
अहिलेसम्म सानोमा बस्ने ठाउँ देखेस्? सानोमाको आइल्यान्ड हो त्यही त। अनि उता जा, यहीँबाट स्विमिङ गर्दा गर्दा गर्दै हानीमा त जा न सानोमानिर। पोल्टे स्विमिङ गर्दा गर्दा गर्दै हान्नुमा त जा। रियान, हामी बसेको रुम। हाम्रो रुम हो यो, वासरुम। ड्रायर, कपडा दरा सबै बिग्रिसक्यो। यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। अनि बाहिर चाहिँ स्विमिङ पुल छ। पोल्टेलाई मोज भइरहेछ, रियानलाई। सनसेट हुन लाग्यो। हाम्रो ब्रेकफास्ट। यति छ, यति छ, के खाने के खाने? टुडे ब्रेकफास्ट के हो? करी हो सबै। रियान हेर, ससेज खान, चिकन ससेज। Breakfast room यहाँबाट देखिन्छ त्यो हो। एन्ड ब्रेकफास्ट सेकेन्ड फ्लोरमा।
राइटमा हेर्छ न स्विमिङ।
देखिसकेको स्विमिङ पुल। यस्तो राम्रो भ्यू भएको होटेलहरू छ।